ऋणले एउटा गरिब किसानको घरखेतसम्म डुबाउन सक्छ, तर एउटा व्यापारी वा उद्योगपतिका लागि ऋण भविष्यमा धन कमाउने माध्यम बन्ने गर्छ। व्यक्तिगत जीवनमा धन र ऋणको परिभाषा जति सरल बुझिने देखिन्छ, व्यापार र उद्योगका लागि ऋण र धन बेग्लै कुरा हुने गर्छ। त्यस्तै देशको सन्दर्भमा पनि ऋणले निकै फरक अर्थ राखेको हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका केही शक्तिमान राष्ट्रहरू जो आफै विदेशी ऋणमा डुबेका छन् तिनै केही राष्ट्रहरूको बारेमा चर्चा गर्नेछौँ। अध्ययनबाट के देखिन्छ भने संसारमा विदेशी ऋण नै नलिने देश जम्मा दुईवटा छन् र बाँकी 193 संयुक्त राष्ट्रसङ्घ सदस्य मध्ये सबै विदेशी ऋण लिने राष्ट्रमा पर्ने गर्छन्। विदेशी ऋण नलिने जम्मा दुई देशहरू लिच्टेनस्टाइन र ब्रुनाई हुन्। लिच्टेनस्टाइनको जनसङ्ख्या जम्मा 37,300 रहेको छ भने प्रति व्यक्ति आय सरदर 98,432 अमेरिकन डलर रहेको छ। लिच्टेनस्टाइन एउटा ठूलो व्यापारिक केन्द्र र धेरै ठूला कम्पनीहरूको प्रधान कार्यालय रहेको ठाउँ हो। अर्को देश ब्रुनाई, जहाँको जनसङ्ख्या 4,37,400 रहेको छ र सालाना प्रति व्यक्ति सरदर आय 30,933 अमेरिकी डलर रहेको छ। अब हामी विश्वका केही शक्ति राष्ट्रहरू जो कति वैदेशिक ऋणमा डुबेका छन् तिनका बारेमा जान्नेछौँ। जापान। टेक्नोलोजीका मामलामा दुनियाँमा अग्रणी देश जापान ऋणका मामलामा पनि धेरै अगाडि छ। पूर्वी एसियामा अवस्थित जापान द्वीपीय देश हो। 3,77,975 किलोमिटर क्षेत्रफलमा फैलिएको यस देशको जनसङ्ख्या लगभग 12 करोड 60 लाख छ। जापानको जीडीपी 5 ट्रिलियन डलर छ र यो दुनियाँकै तेस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था भएको देश हो। अहिले जापानमाथि 4,691 बिलियन डलर विदेशी ऋण छ। यो ऋणको अधिकांश भाग जापानले अमेरिकासँग लिएको हो। जीडीपीको तुलनामा ऋणको रेसियो हेर्ने हो भने यो 92.8% छ। जापानका प्रति व्यक्तिमाथि 37,230 डलर विदेशी ऋणको भार छ। क्यानाडा। 79,85,000 वर्ग किलोमिटरमा फैलिएको यस देशको जनसङ्ख्या लगभग 3 करोड 80 लाख छ। विश्व प्रसिद्ध नायग्रा फल्सका लागि चर्चित यो देशको जीडीपी अर्थात् कुल गृहस्थ उत्पादन 1.883 ट्रिलियन डलर छ। क्यानाडाको वैदेशिक ऋण 2,415.2 बिलियन डलर छ। यसको मतलब क्यानाडाले आफ्नो कुल जीडीपीको 142.8% बराबरको ऋण लिएको छ। प्रति व्यक्ति आय सरह नै क्यानाडाका नागरिकमाथि प्रति व्यक्ति औसत 63,557 डलर ऋणको भार छ। United Kingdom। एक समय पुरै दुनियाँमाथि शासन गर्ने युरोपको देश ग्रेट ब्रिटेन अर्थात् युनाइटेड किङडम ऋणको मामिलामा उत्तिकै अगाडि छ। 2,42,900 वर्ग किलोमिटरमा फैलिएको यस देशको जनसङ्ख्या 6 करोड 82 लाख छ। त्यही यसको जीडीपी 2.710 ट्रिलियन डलर छ। यो दुनियाँको पाँचौं सबैभन्दा ठूलो अर्थव्यवस्था भएको देश हो। तर पनि ऋणको मामिलामा यो देश अगाडि नै रहेको छ। ब्रिटेनमाथि 9,859 बिलियन डलर वैदेशिक ऋणको भार छ। ब्रिटेनले आफ्नो जीडीपीको 345% ऋण लिएको छ। एक समय दुनियाँका सबै समृद्ध देशहरूलाई लुटेर आफ्नो ढुकुटी भर्ने ब्रिटेनका प्रत्येक नागरिकमाथि औसत 1,44,560 डलर ऋण रहेको छ। संयुक्त राज्य अमेरिका। दुनियाँको सबैभन्दा शक्तिशाली र धनी देश अमेरिका ऋणको मामलामा पनि नम्बर 1मा नै छ। अमेरिका विकसित देश हो भन्नेमा कुनै शङ्का छैन, तर यो पनि तितो सत्य नै हो कि अमेरिकाले आफ्नो कुल जीडीपी भन्दा धेरै ऋण लिएको छ। 93,72,610 वर्ग किलोमिटरमा फैलिएको अमेरिकाको जनसङ्ख्या लगभग 33 करोड 30 लाख रहेको छ। अमेरिका दुनियाँको सबैभन्दा ठूलो अर्थव्यवस्था भएको देश हो। यसको जीडीपी 22.675 ट्रिलियन डलर छ। तर अहिले अमेरिकामाथि 28.53 ट्रिलियन डलरको विदेशी ऋण पनि छ, जुन त्यसको जीडीपीको 115% हो। प्रति व्यक्ति औसत विदेशी ऋणको कुरा गर्ने हो भने प्रत्येक अमेरिकी नागरिकमाथि 85,675 डलर ऋणको भार रहेको छ। यस्तै अब हामी एसियाका दुई शक्तिशाली राष्ट्र भारत र चीनको बारेमा पनि थाहा पाइराखौँ। हाम्रा यी दुई छिमेकी राष्ट्रहरू आखिर कति छ त वैदेशिक ऋण? भारत। सन् 2020 जुन 30 मा रिजर्भ बैंक अफ इन्डियाद्वारा जारी आँकडा अनुसार भारतमाथि मार्च 2020 सम्म 558.5 बिलियन डलर ऋण थियो, जुन 2019 मार्चको तुलनामा 15.4 बिलियन डलर धेरै हो।
हुन त डिसेम्बर 2019मा भारतमाथि 563.9 बिलियन डलर ऋण थियो। यसको सीधा मतलब के हो भने भारतको विदेशी ऋणमा 5.4 बिलियन डलरको कमी आएको छ। भारतको जीडीपी 2.708 ट्रिलियन डलर छ र भारत दुनियाँको छैठौं सबैभन्दा ठूलो अर्थव्यवस्था भएको देश हो। भारतको जीडीपी र ऋणको रेसियो 21.1% छ। प्रत्येक भारतीयमाथि औसत 405 डलर अर्थात् 48,216 रुपियाँको विदेशी ऋणको भार छ। चीन। कतिले चीनले आफ्नो आर्थिक लेनदेन, अर्थव्यवस्था र ऋणका बारेमा बताउँदैन भने पनि केही सूत्रले दिएको जानकारीका आधारमा चीनले पनि वैदेशिक ऋण लिँदै नलिने भन्ने होइन, तर उसले लिएको ऋण जीडीपीको तुलनामा निकै कम रहेको छ। चीन 16.642 ट्रिलियन डलरका साथ दुनियाँको दोस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था भएको देश हो, तर यस देशमाथि पनि 2526.6 बिलियन डलर विदेशी ऋण छ, जुन चीनको जीडीपीको 16.3% हो। यसका साथै प्रत्येक चिनियामाथि 1140 डलर ऋण छ। नेपाल। अर्थ मन्त्रालयले सार्वजनिक गरेको मुलुकको आर्थिक सर्वेक्षण 2078 को तथ्याङ्क अनुसार नेपालको तिर्न बाँकी खुद सार्वजनिक ऋण 15 खर्ब 89 अर्ब 46 करोड रुपियाँ पुगेको छ। यो कुल गार्हस्थ उत्पादन जीडीपीको 37.3% हो। त्यसो त नेपाल सरकारको ऋण बढेपछि नेपालीको ऋण पनि स्वत बढ्छ। पछिल्लो तथ्याङ्क अनुसार भर्खरै जन्मेको एकजना नेपालीको थाप्लोमा पनि 52,000 रुपियाँ ऋण देखिएको छ। सरकारले पछिल्ला वर्षमा उच्च दरले स्वदेशी र विदेशी ऋण बढाएपछि प्रतिव्यक्ति सार्वजनिक ऋणको हिस्सा बढ्दै गएको हो। सरकारी ऋण अत्यधिक धेरै भएमा मुलुकले ऋण तिर्न सक्ने क्षमता गुमाउँदै जाने र अन्ततः राष्ट्र टाट पल्टिने जोखिम हुन्छ। पछिल्ला वर्षमा ग्रिस, भेनेजुएला जस्ता मुलुकले यस्तो जोखिम भोगिरहेका छन्। तर प्रतिव्यक्ति ऋणको हिसाब गरे जस्तो जनताले सरकारको ऋण तिरिदिन चाहिँ मिल्दैन। अर्थात् एकजनाको थाप्लोमा पर्ने 52,000 रुपियाँ कोही नेपालीले म तिरिहाल्छु भन्न मिल्दैन। यो केवल हिसाबमा देखाउने कुरा मात्र हो। हामीले के देख्यौँ भने संसारको सबैभन्दा धनी देशहरूले पनि वैदेशिक ऋण सबैभन्दा बढी लिएका रहेछन्। जो सबैभन्दा धनी रहेछ त्यो सबैभन्दा ठूलो ऋणमा रहेछ आजको संसारमा। मतलब उनीहरू धनी हुनुको पछाडि ऋणलाई उत्पादनशील क्षेत्रमा खर्च गर्नु पनि एक कारण हो। तर हामी जस्तो गरिब राष्ट्रले भने यसरी लिएको वैदेशिक ऋण प्रशासन खर्चमै सक्ने गर्छौँ। यो चाहिँ ऋणको सबैभन्दा नराम्रो पक्ष हो। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।